मेरो बुवा संसारकै सबैभन्दा राम्रो बुवा हुनुहुन्छ। मेरो बुवा सबैभन्दा राम्रो, बुद्धिमान र दयालु व्यक्ति हुनुहुन्छ। मेरो बुवा मेरा लागि भगवान समान हुनुहुन्छ, सुपरम्यान हुनुहुन्छ। मेरो बुवाले सधैँ मलाई विद्यालयमा राम्रो गर्न है छोरी भनिरहनुहुन्छ। मेरो बुवा चाहनुहुन्छ मेरो भविष्य उज्जवल होस्। मेरो बुवा सधैँ मेरा लागि महान हुनुहुन्छ। तर कहिलेकाहीँ मेरो बुवा महान भएर पनि मेरो बुवा झुट बोल्नुहुन्छ। मलाई दुःख पीडा नहोस् भनेर मेरो बुवा आफूसँग राम्रो जागिर भएको झुट बोल्नुहुन्छ मेरो अगाडि, र पछाडि चाहिँ कामको पछाडि भौतारिनुहुन्छ। पैसाका लागि दुःख गर्नु पर्दैन छोरी भनेर आफूसँग पर्याप्त पैसा भएको छ भनेर झुट बोल्नुहुन्छ मेरो बुवा। आफू कति पनि थाकेको छैन भनेर मलाई आफू घोडा बनेर काँधमा राखेर खेलाउनुहुन्छ। मलाई मनपर्ने मिठो मिठो खानेकुरा खुवाई आफूलाई चाहिँ भोक लागेको छैन भन्नुहुन्छ मेरो बुवा। हामीसँग सबै कुरा छ छोरी, तिमीले केही कुराको चिन्ता लिनु पर्दैन, तिमीले केवल आफ्नो पढाइमा ध्यान दिए पुग्छ भन्नुहुन्छ। यी सबै मेरो बुवाले झुट बोल्नुभएको। मेरो बुवा केवल मेरो सुखका लागि, मेरो खुसीका लागि, मलाई बचाउन, मलाई दुखी नदेख्न, मेरो सपना जोगाउन। अब म बुझ्ने भएको छु, ती झुट कमजोरी थिएनन् मेरो बुवाको, ती झुट त प्रेमका थिए। मेरा बुबा झुटो बोल्ने मान्छे होइन, मेरो जीवनको सच्चा नायक हुनुहुन्छ मेरो बुवा, सच्चा मार्गदर्शक हुनुहुन्छ। त्यसैले बुवा जीवन दिने व्यक्ति मात्र होइन, जीवनको अर्थ सिकाउने महान व्यक्ति पनि हुनुहुन्छ। बुवा त्यो छाया हुनुहुन्छ जुन घाम चर्किए पनि कहिल्यै हट्दैन। आफ्नो इच्छा, सपना र थकान सबै लुकाएर मेरो मुस्कानका लागि दिनरात खटिरहनुहुन्छ। मेरो बुवाका हातका रेखाहरूमा मेरो भविष्य लेखिएको छ। उहाँका पसिनाका थोपा थोपामा हाम्रो सुखको आधार बसेको छ। बुवा धेरै बोल्नुहुन्न, तर मेरो बुवाको मौनताभित्र असीम माया र चिन्ता लुकेको छ। म लड्दा उठ्न सिकाउने, हार्दा हिम्मत दिने र सफल हुँदा टाढेबाट मुस्कुराउने, यही त हो मेरो बुवाको साँचो माया। कहिलेकाहीँ मेरो बुवा कडा देखिनुहुन्छ, तर त्यो कठोरताभित्र मलाई बलियो बनाउने मेरो बुवाको सपना हुन्छ। संसारले साथ छोड्दा पनि बुवाले कहिल्यै साथ छोड्नु भएन। उहाँको विश्वास नै मेरो साहस हो। उहाँ।